नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय अनुसार आज 165 निर्वाचन क्षेत्रमा विरोध र्याली सम्पन्न गरेका छौँ। केपी ओलीले गरेको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी जुन निर्णय भयो, 5 वर्षको लागि नेपाली जनताले स्थायित्व देलान्, विकास देलान्, शान्ति देलान् भनेर जुन एउटा भोट दिएर लगभग 2/3 बहुमत दिएर नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नाम गरेको पार्टीलाई जिताए, उनले त्यो उनलाई फलेन, उनलाई पचेन। नपचिसकेपछि उनले त्यसलाई सदनलाई भङ्ग गरेर पुनः नेपालमा चुनाव गराउँछु भनेर जुन घोषणा गरे त्यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादी छ भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। त्यसको पक्षमा आवाज बुलन्द गर्नुको लागि, त्यसको पक्षमा हामी जागरण छौँ, जागृत छौँ भनेर देखाउनुको लागि र आउँदो चुनाव नेपाली काङ्ग्रेस चुनावको लागि तयार छ। हामी चुनावमा जतिखेर पनि जान तयार छौँ र यी सर्वसत्तावादी, निरङ्कुश, भ्रष्टाचारी, अत्याचारी र 2/3 बहुमत पनि पचाउन नसक्ने कम्युनिस्टहरूलाई हराउन हामी तयार छौँ भन्ने सन्देश दिनको लागि आज राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेसले कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसका नेतागणहरूलाई पटक्कै विचलित नभइकन गाउँ गाउँमा, टोल टोलमा हामी यहाँ नेता मात्र उपस्थित भएको हुनाले हामीले आफूले यो र ऊ भनेर व्याख्या गर्नुभन्दा पनि नेपाली काङ्ग्रेस केन्द्रदेखि गाउँसम्म एक छ, एक ढिक्का छ, कुनै नेपाली काङ्ग्रेसमा कुनै विवाद छैन, यहाँ कुनै किसिमको समस्या छैन। हामी कम्युनिस्टहरूलाई हराउनको लागि चुनाव मार्फत हामी अगाडि जान तयार छौँ भन्ने सन्देश नेपाली काङ्ग्रेस केन्द्रले दिन खोजेको छ। र यो अदालतमा गएको जुन संसद पुनर्स्थापना के के भन्ने गफ छन् त्यो कुरा हामीले अहिले बोल्दा त्यो पनि असंवैधानिक नै हुन्छ। केपी ओलीले गरेको कुरालाई असंवैधानिक भन्दै गर्दा हामीले आज संसद पुनर्स्थापना हुनुपर्छ या हुनुहुन्न भन्यौँ भने पनि असंवैधानिक हुन्छ। त्यसलाई हामी कुरौँ, सर्वोच्च अदालतले के फैसला गर्छ त्यो फैसला पश्चात नेपाली काङ्ग्रेसले एउटा निर्णय गर्नेछ, जुन निर्णयबाट आउँदो आगामी चुनावमा पुनः 2/3 बहुमत ल्याएर नेपाली काङ्ग्रेसले सरकार बनाउनको लागि हामी गाउँ गाउँमा जानेछौँ, टोल टोलमा जानेछौँ र अहिले गाउँ र टोलमा भएका आदरणीय नेतागणहरूलाई पनि हामी सङ्गठन विस्तारमा लागौँ। कम्युनिस्टहरूका यी अत्याचारी, भ्रष्टाचारी, जनविरोधी, अलोकतान्त्रिक यी सम्पूर्ण गतिविधिहरूलाई हामी सबैले बुझेको हुनाले गाउँ गाउँमा लैजाउँ, घर घरमा लैजाउँ। यिनीहरूलाई 2/3 बहुमत त पचेन भने यहाँभन्दा पछाडि हामीले भोट दिएर केही पनि काम छैन। नेपालमा 7 साल, 46 साल, 62, 63, अब 77, 78मा पनि यसको नेतृत्व गर्ने, सबै गर्ने जिम्मेवारी भनेको नेपाली काङ्ग्रेसको मात्रै हो। पुनः नेपाली काङ्ग्रेस जनताले चाहेका छन् भन्ने भावनालाई फैलाउँ र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमतले विजयी गराउने प्रण गरेर यहाँबाट जाउँ, छुटौँ र एक भएर लाग्यौँ भने हाम्रो जित सुनिश्चित छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, जय नेपाल।